राजा भीम र रानीको कहानी। राजा भीमलाई भेट्नलाई मानिसको लाइन हुन्थ्यो। राजा धेरै दयालु र नरम स्वभाव। राजा रानीको बिहेपछि धेरै वर्षपछि उनीहरूको एउटा छोरो हुन्छ। उनी छोरोलाई सुताइरहेकी थिइन्। केही बेरपछि उनी छोरो निदाएपछि बाहिर आउँछिन् र बाल्कोनीमा बस्छिन्। उनको नजर अगाडिपट्टि भएको गौँथलीको गोडमा जान्छ। गौँथलीका गोडमा दुईटा बच्चा हुन्छन्। परबाट गौँथलीको पोथीले नानीहरूलाई चारो लिएर आउँछ। रानी हेरिरहेकी हुन्छिन्। केही बेरपछि त्यो गौँथलीलाई शरीर थरथर हुन थाल्छ र गौँथली अचानक भुइँमा झर्छ। रानीलाई त्यो रातभर निन्द्रा लाग्दैन। बिहान भएको कुरा सम्झिँदै ऊ आफ्नो मनमा नै हरेक कुरा खेलाउँदै बसिरहेकी थिइन्। भोलिपल्ट बिहान हुने बित्तिकै रानी गएर गौँथलीको गुडमा हेर्न लाग्छिन् र गौँथलीको भालेले अर्को नयाँ पोथी लिएर आउँछ। बिचरा त्यो गौँथलीको पोथी बितेको एक दिन पनि भएको छैन, यो गौँथलीले आज नयाँ लिएर आयो। मलाई पनि केही भयो भने त मेरो पनि बच्चाको बिजोग हुने रहेछ। राजाले पनि यस्तै गर्छन् होला। राजालाई सोधेर
आउनु पर्यो।